हेलो एन्ड नमस्ते सबैजनालाई। यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अहिले चाहिँ हामी चारवटा गाडी भएर चनौटाको लागि हिँडिरहेका छौँ, चनौटा कपिलवस्तु। अनि हामीले लोड गरेको चाहिँ बर्याङ डाँडाबाट हो, जुन चाहिँ बागलुङमा पर्छ। अब मौसम चाहिँ यस्तो भएको छ, पानी पर्ला पर्ला जस्तो गरेर है। And we are just heading, निक्लेको अहिले भर्खरै निक्लेर अगाडि बढिरहेका छौँ। सुशील दाई, रामु दाई, समीर भाइ अनि म भएर चारवटा गाडी हामी बर्याङबाट लोड भएर हिँडिरहेका छौँ है। बाटो सिङ्गल छ, यस्तो छ। मौसम चाहिँ जे होस् मिठो मौसम छ बाहिर, मौसममा चाहिँ कुनै पनि कम्प्लेन छैन। अनि यो ठाउँ बाटो फेरि पानी पऱ्यो भने एकदमै अप्ठ्यारो हुन्छ हिँड्नलाई, त्यही भएर सकेसम्म अलिकति पानीले साथ दियो हुन्थ्यो जस्तो लागिरहेको छ, तर दिन्न पनि जस्तो लाग्छ क्या अरे, 50-50 छ सिचुएसन चाहिँ। म भर्खरै चाहिँ मार्फा गएर फेरि ब्याक पोखराबाट लोड गरेर कोबाङ गएर बागलुङ आएको हो। It was so long ride for me होइन। अनि यहाँ आएर पनि 3 दिन बसेको हो म। दाईहरू चाहिँ पछि आउनुभएको थियो, सुशील दाई, रामु दाई अनि समीर पछि आएको हो। कहिलेकाहीँ कुर्नै पर्छ, के गर्ने, यस्तै छ। अब अहिले चाहिँ 3 बजेर 15 मिनट गइसकेको छ। आजको बसाइ कता हुन्छ के हुन्छ त्यो थाहा छैन। सकेसम्म बिहान चनौटा पुग्ने हो हाम्रो प्लान। अब यो गाडी घोडामा फेरि मेसिनरी आइटमहरूमा केही फिक्सै हुँदैन के, टाइमिङहरू चाहिँ ठ्यास्स एउटा टायर पङ्चर भयो भने पनि हाम्रो 1-1.5 घन्टा लस हुन्छ। So we are not accurate के टाइमिङमा चाहिँ। यस्तो बाटो छ। अनि hope I will be able to shoot each and every toughness होइन यो बाटोको। यो बाटो चाहिँ हामी शान्तिपुर, नयाँ बजार शान्तिपुर हुँदै अहिले चाहिँ हामी बागलुङमै छौँ, गुल्मी जिल्लामा पुग्छौँ। अनि त्यहाँबाट शान्तिपुरबाट हामी चोरकाटे झरेर फेरि पनि रुद्रबेनीतिर पुगेर कालीगण्डकी कोरिडोरलाई टच गर्दै हामी रिडी, लगुवा अनि हाम्रो हाटथोक हुँदै हामी पाल्पामा प्रवेश गरेर रूपन्देही जिल्ला हुँदै कपिलवस्तु हामी जाने हो। खासमा कस्तो लामो है, एक्सप्लेन गर्न नि गाह्रो के। अनि यहाँ मेरो डेभिल लाइटको डेभिल I भन्ने होइन, डेभिल आईको चाहिँ यत्रो लामो स्ट्र्याप छ। एउटा ब्रेक लेदर मेरो सकिएको छ, क्वाँ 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 गरेर कराइरहेको छ पछाडि। अनि यो टिपमा चाहिँ मैले एउटा आफ्नो will cover हराएँ, खस्यो कि खसेको भए आवाज आउनु पर्ने होइन। अनि जुन चाहिँ अलिकति पुरानो जस्तो will cover छ त्यही गायब भयो कि, राइट साइडको will कभरै छैन क्या मेरो। यो देखियो कि नै I don't know that, तर यो साइडमा ड्राइभर साइडमा चाहिँ will cover गायब भएको छ। के हो केटो गाडीले सेतो धुवा फालेको हो क्या हो? यो समीरको गाडी चाहिँ अलिकति ठुलो छ नि त, बढी लामो बढी चौडा छ, केबिन छोटो छ, अनि अलिक बेसी नै माल जान्छ क्या सोल्टीकोमा फेरि। ल साथीहरू, हामी चाहिँ अब यो बर्याङको गाउँपालिका अगाडिबाट अगाडि बढिरहेका छौँ। अब पिच बाटोमा आइयो, यस्तै छ हिँडाइ। अब अहिले यहाँ चिसो छ, तल गएर गर्मीमा यस्तो नराम्रो टाटिनुपर्छ, शरीरको अङ्ग अङ्ग बाँकी रहन्न क्या पसिना नआउने ठाउँ त। पिच बाटो लगाएको त सबै गायब भयो हो। अनि यो लास्ट टाइम हिँड्न चाहिँ एउटा फाइदा के छ भन्दाखेरि अब अप्ठ्यारो ठाउँमा चाहिँ बाटो हेर्दै हेर्दै टायरको मार्गहरू हेर्दै हेर्दै हिँड्न सकिन्छ हामी होइन, तर धुलो खाइन्छ के बेफाइदा चाहिँ, धुलो चाहिँ नसोचेको खाइन्छ। अनि यो मेरो यो सिसाको यो ग्यापले गर्दाखेरि अलिकति नराम्रो देखिरहेको छ लाइट डेभीलाई लगाइसकेपछि। अनि मलाई यहाँ लाउन मन लागेन क्या, अब आफैलाई डिस्टर्ब हुन्छ चलाउने बेलामा, बरु यहाँ माथिको स्टिकर निकालिदिन्छु अनि चलाउँछु भनेर त्यसरी चाहिँ यता माथिको स्टिकर निकालेको मैले चाहिँ। नराम्रो देखिएछ बाहिरबाट, त्यो म मान्छु, तर रातिको बेलामा लाइट बाल्दाखेरि अलिकति झकास देखिन्छ क्या। यहाँ तल पनि लाउन सक्थेँ, तर मलाई तल चाहिँ के आयो मनमा भन्दाखेरि यो वाइपरले छोड्छ नि त तल, त्यही भएर चाहिँ तल नलगाएको हो खासमा होइन, नत्र तल लाउने पनि अप्सन थियो। वाइपरले छेकिहाल्छ, राम्रो देखिँदैन। अनि I don't want any त्यो हुन्छ नि डिस्टर्बेन्स के, त्यो लाइटलाई चाहिँ नराम्रो देखाओस् भनेर केही पनि कुरा चाहिरहेको थिएन क्या मलाई। त्यही भएर चाहिँ मैले स्टिकर काटेरै माथि लगाएको हो। अब भन्नुहुन्छ त यहाँहरूले राम्रो देखिएन स्टिकर काटेर भन्नुहुन्छ, तर मलाई चाहिँ राति गाडीको लुक्स हेर्दाखेरि चाहिँ बवाल लाग्छ क्या। झट्का खायो गाडीले, झट्का। यहाँ जहिले एउटा ट्र्याक्टर राखेको हुन्थ्यो, आजकल चाहिँ भेटेको छैन, दुई टिपा आउँदाखेरिसम्म त भेटेको छैन क्या अरे। नत्र पौडेल ब्रान्डको ट्र्याक्टरले यहाँ हामीलाई अलिकति डिस्टर्ब गर्थ्यो। घट्ट आइसक्यो हामी, घट्ट। यस्तो छ बाटो अवस्था। अब यो सिसा साइन गर्न थाल्यो क्या फेरि यार। यो फिक्स फिक्स बाटोमा हिँडिरहेको छ हामी यो घट्ट कटिसकेपछि। ओहो गाडी हल्लिएको। अब त यो नेक माउन्टले गर्दाखेरि बाटो देखिरहेको छैन होला हजुरहरूलाई, बट सिङ्गल बाटो छ। अब यहाँ अगाडि दाइ रोक्नु भएको थियो, के भएर रहेछ, बाटो अप्ठ्यारो छ कि कसैले मसिनले छेकेको थियो कि केही न केही त भएको छ। ए सानो गाडी आएको रहेछ नि त, एउटा होइन दुईवटा दुईवटा आएको रहेछ, अझै भएन भनेर। यो बाटोमा चाहिँ यही टेन्सन छ के, गाडीहरू आयो भने साइड दिन अप्ठ्यारो छ। होइन अब फेरि गाडीहरू जहिले पनि अप्ठ्यारो अप्ठ्यारोमा भेटिन्छ कि, मलाई त्यो अचम्म लाग्छ के। जहाँ अप्ठ्यारो हुन्छ त्यही ठ्याक्ल्याक्कै एउटा आएन एउटा गाडी आएर बसिरहेको हुन्छ। यो बाटोमा पुरै पहिरो खस्ने अनि कतै कतै फेरि यो गिटी बालु ल्याएर फिलिङ गर्ने भएको भएर चाहिँ अलिकति ठाउँ ठाउँमा चाहिँ अल्को अल्को छ क्या बाटो। बच्चे लोग यहीमा मजा गरिराख्नु भएको छ। ल ओर्दर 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 सबै बच्चा आएछ। यो फेरि हाम्रो गाडीमा चाहिँ अलि माथि माथि भप्पट सामानहरू हाल्ने हो भने, गुलिया अलि माथि माथिसम्म हाल्ने हो भने हरिप झुल हान्छ क्या, लच्याक र लुचुक, ओहो जिरिङ जिरिङ गराउँछ पिङ्कीले जस्तो। यो बाटो पनि देखिन्न है, समीरको लत्ताले बाटोमा रगड्दै गएछ अनि सबै ढुङ्गाहरू के ढुङ्गाहरू सब ठाडो ठाडो पारेर गएर उसको त्यो फेरि यस्तो फोल्ड हुन्न के, हिन्ज लगाएको छैन फोल्ड हुनेवाला, डाइरेक्ट पछाडि जोड्दैछ सिधै। जहाँ बाटो छ त्यहीँ ढुङ्गा उठाएर हिँड्दैछन्, जान जाने त होइन। बाटो
बाटो यस्तो छ, राम्ररी जानु होला है।
हस् हस्, बाटो त धरापै छ, के गर्ने, हिँड्नै पर्यो, नहिँडी सुख छैन यस्तो बाटोमा। एक हालेर हिँड्न पर्यो के। अगाडि गाडी सुस्त भयो, किनकि यिनी पनि एकमा हिँडिरहेछन्, म पनि एकमा हिँड्ने। भन्नाले पानी परिरहेको छैन, बादल लाए पनि। पहिला यहाँ पनि यस्तो हरियो खाल्टो पर्थ्यो, अहिले चाहिँ जे होस् पुरिरहेको छ त्यो खाल्टो चाहिँ, नत्र गाडी त यसै कोल्डिन्थ्यो यहाँ। म फेरि 3 दिनदेखि कुर्दै बसेको थिएँ, यस्तो बोर भइरहेको थियो मलाई।
यो अब हामीहरूको कागजहरू आउँदाखेरि काठको एकैचोटि 4-5 गाडीको आउँछ नि त। अनि हाम्रो खास यो 4 गाडीको कागज थियो। अनि म सबैभन्दा पहिला आएको थिएँ, दोस्रो दिन रामु दाई र समीर आएको, अनि आजै सुशील दाई आएको हो क्या। अनि कुर्न जस्तो झ्याउ काम केही पनि लाग्दैन क्या फेरि, बसेछ बसेछ 3 दिन एउटा ठाउँमा। यस्तो बोर भइसकेको थिएँ नि, कहिले कहिले हिँड्नेला कहिले हिँड्नेला जस्तो भइसकेको थियो कि मलाई त, भेजा परिसकेको थिएँ म त। पुरा जङ्गलमा सफारी हाने जस्तो भएछ हो, बिचो बिच, यता पनि झार यता पनि झार, सिसा पनि बङ्गाइसक्यो, यस्तो सिधा थियो यस्तो भइसक्यो लुकिङ ग्लास के उताको। यहाँ पे जङ्गल सफारी हो रही है। अलि यस्तो बाटोमा हिँड्दाखेरि नयाँ गुरुहरूलाई चाहिँ के भन्न चाहन्छु, सिक्ने भाइहरूलाई चाहिँ, जहिले पनि हाम्रो अगाडि टायरभन्दा पछाडि टायर चाहिँ अलि भित्र परेर हुन्छ घुम्टीमा। जस्तो यहाँ अगाडि टायर पर्छ भने पछाडि टायर यता पर्छ भनेर सोचेर हिँड्नु पऱ्यो क्या। जुन पनि गाडी चलाउँदा 10 चक्का 6 चक्का अगाडिको टायर जहाँ पऱ्यो त्यहाँ कहिले पनि पछाडि टायर पर्दैन घुम्टीमा चाहिँ, सिधामा पर्ला घुम्टीमा चाहिँ पर्दैन है। बाइक आएको रहेछ पछाडिबाट। अब हामी दुई तिनवटा घुम्टी कटिसकेपछि नयाँ बजार पुग्छौँ। बाइक आयो जस्तो मान्थेँ मैले पछाडि यार, कता गयो त बाइक? यस्तो छ है यतातिर तलतिर चाहिँ। घुम्टी पनि सार्प छ यहाँ फेरि। S turning, यस्तो टर्निङ छ।
चाहिँ एउटा उकालो चढ्ने बित्तिकै नयाँ बजार आउँछ। ठ्याक्क अहिले हामी यो नयाँ बजार गाउँको माथि छौँ। तार चाहिँ एकदमै ख्याल गरेर हिँड्नुपर्छ अब। यहाँ पनि अलिकति अलिक अगाडि पछि बाटो खराब छ क्या अलिकति। अब ठ्याक्क यहाँबाट चाहिँ बागलुङ सकिएर गुल्मी सुरु हुन्छ। सानो यो छहरा जस्तो छुट्याएको रहेछ क्या, छहरा पनि के भन्नु है। अब यहाँबाट हामीले गुल्मी जिल्लामा प्रवेश गरिसकेका छौँ। अब यो शान्तिपुर निस्किनलाई अर्कै बाटो छिर्नु पर्दो रहेछ क्या अहिले त। यस्तो रहेछ ठाउँ, यहाँबाट छिर्ने रहेछ, उता गएर घुमाएर आएर यता छिर्न लाग्यो है साथीहरू। उता पारीको बाटो नगएर हामी यता एउटा सानो खोला कटेर यता आएछौँ होइन। बाटो सिङ्गल, म त फर्स्ट टाइम हिँडिरहेको छु, यो सिङ्गल बाटो रहेछ। के हो यो तार हो कि के हो यो तोरणहरू? ओहो यस्तो रहेछ त बाटो त हौ। ठाडै उकालो छ क्या हो। यस्तो बाटो पनि स्पिड ब्रेकर छ यार। अनि मेरो एउटा टायर पङ्चर भएर टायर फेरेर हामी हिँडिरहेको छौँ क्या। चोरगाडी गएर बनाउने यो टायर चाहिँ। 10 चक्का गाडी कस्तो कस्तोमा छिरिदिन्छ है। हामी यहाँ लोड गाडी छिरिरहेको छौँ यो बाटोमा। एउटा यहाँ अलिकति साँगुरो साँगुरो रहेछ कि। ओ बाजे, यो कहाँ, यो ठाउँ के हो? यो ठाउँको नाम के हो?
यो ठाउँको नाम के हो दाइ? यो ठाउँको नाम
कप्लुङ। थप्लुङ। थप्लुङ भन्ने ठाउँमा छ हामी। थप्लुङ भन्ने ठाउँमा अब निस्किन्छौँ हामी शान्तिपुर। पञ्चर भएर यो 1020 1120को जोडा लगाएर राखेको छु मैले। थप्लुङ, थप्लुङ। एउटा यो will कभरै गायब भयो क्या। कति गाह्रो हुन्छ चढ्न? ल, फेरि पनि अब यो थप्लुङ भन्ने ठाउँबाट हामी चाहिँ अगाडि बढिरहेका छौँ। त्यहाँ पनि हाम्रो भिडियो खिच्ने क्रम जारी छ, होइन? अब यो बाटो ठुलो ट्रकहरू हिँड्दैन होला के। उताको बाटो अब बनेको हुनाले यो बाटो चाहिँ एज अ वैकल्पिक रोडको रूपमा लिएको छ। यता पनि अब म फर्स्ट टाइम आएको हो, पहिला हिँडेकै थिएन यो बाटो त हो। एक्लै आयो भने त तनाव हुँदो रहेछ यो बाटो त। भोक लागिरहेको अवस्था, केही न केही खानुपर्ने हो, खाइएको छैन नास्ता पानी केही पनि। कति बज्यो? 6 बज्न आँटिसक्यो। त्यही 12 बजीतिर खाना खाएको थियो हामीले। अहिले 6 बज्न आँटिसकेको छ। सो भोक लाग्ने त अब स्वाभाविक नै भइहाल्यो। We need to have some food. अब यस्तो बाटोमा नि खतरा स्पिड ब्रेकरहरू छ, सानो सानो बाइकहरूको लागि, गाडीहरूको लागि होला क्या यो फेरि। त्यो शान्तिपुर बजार होला। थप्लुङको चाहिँ एउटा कुरा चाहिँ मलाई बवाल लाग्यो कि अब गाडी, ठुलो गाडी हिँड्दैन बाटोको अवस्था हेर्दाखेरि, होइन? हिँड्न हिँड्छ होला, टिप्पर सिप्परहरू हिँड्छ होला, अनि फ्याट्ट फुट्ट धेरै कमै मात्रामा ठुलो गाडी हिँड्छ होला, तर तार चाहिँ एकदमै माथि माथि छ है। यो चाहिँ एउटा राम्रो पक्ष। न त अरू ठाउँमा, नयाँ ठाउँमा जाने भने तार यति तल तल हुन्छ, तनाव हुन्छ क्या तारले। ओ, यहाँ तार उचालेर राखिदिनु भएको छ। तार माथि छ भनेर कुरा गरेँ, एक ठाउँमा तल रहेछ। जे होस्, हाम्रो घर धनीले चाहिँ माथि गरिदिएर हामीलाई पास हुन सहयोग गर्नुभएको छ। म फेरि यो नयाँ बाटोमा अगाडि हिँड्न मन लाग्दैन कि, म हिँड्दैन पनि अगाडि, किनकि म नयाँ नयाँ नै हो। त्यही भएर अब सबै सुशील दाई अगाडि, रामे दाई सेकेन्डमा, अनि त्यसपछि समीर अनि म लास्टमा थिएँ नि त।
अनि मैले चाहिँ ल समीर अगाडि जाऊ गाडी घुमाएर, अनि समीर अगाडि जाऊ भनेर समीरलाई चाहिँ अगाडि पठाइदिएर म चाहिँ सेकेन्डमा हिँडेको हो के। हिरो भएर अगाडि हिँड्न हुन्न, फसिन्छ बहुत नराम्रोसँग। अझै मलाई आउँदैन क्या राम्रोसँग अझै पनि। त्यही भएर अगाडि हिँड्न रहर लाग्दैन क्या मलाई। अझै बर्याङ गाउँपालिकामा रहेछ, घुमेर हामी बर्याङ गाउँपालिकामा पुग्यो क्या। हिउँदे हुग्दी खोला, हुग्दी खोला सडक पुल। माथिबाट ओके ओके, यति यहाँ बिचको बाटो बनिरहेको रहेछ। सो हामी यो बाटोबाट हिँडिरहेको हो। Okay, I got it. अब अलि अगाडि गयो भने शान्तिपुर बजार आइहाल्यो। अहिले चाहिँ हामीले रामु दाइलाई र सुशील दाइलाई अगाडि जान दिइरहेका छौँ। एक्सपिरियन्स मान्छे अगाडि जानुपर्छ। ल हामी पनि लस्क्यौँ है त। ल ल साथीहरू, अहिले चाहिँ हामी शान्तिपुर आइसकेका छौँ। अनि अब यहाँ चिटसिट काटिन्छ। यो अब तौल्ने त हुँदैन क्यारे, त्यो चिटसिट काटेर गएपछि अब आनन्द हुन्छ भनेर हामी यहीँ चिटसिट काटेर गइन्छ। अनि यहाँ नास्ता पनि खाइन्छ होला। अनि त्यसपछि दुनु नुनु हिँडिन्छ। गियरमा छोडेछु मैले। ल है, अब हामी फेरि पनि शान्तिपुरबाट निस्किसकेका छौँ। अब चिया खाएको मजाले भिडियो गरौँला भनेर सोचिरहेको थिएँ। वाइफाई पाएपछि फेरि यस्तो मोबाइल चलाइन्छ नि होइन, त्यस्तै भएको क्या। अब शान्तिपुरबाट निस्किँदैछौँ, चोरकाटे गएर मेरो टायर बनाउनु पर्नेछ। एकदम फोकस भएर आनन्दले हिँड्नुपर्छ। ओहो, ढोका खुल्यो त यार अटोमेटिक। भन्दैन कसैलाई लागेन। यो मेरो फेरि लक बिग्रेछ कि हिँड्दा हिँड्दा ढोका खोलिदिन्छ यार। के भयो मेरो, केही पनि बोलेन क्या फेरि यार, छ्या। रातिको 8 बज्न थालिसकेको छ। म चाहिँ ब्रेकै नसेलाइकन तल चोरकाटीतर्फ बढिरहेको छु। अलिअलि मनमा डर पनि लागिरहेछ, लसक्क हुने हो कि भनेर। टायर बनाउनु छ मलाई, त्यही भएर झरेको, नत्र यसरी झर्थेन। राति भएपछि फेरि टायर बनाउनु नपाइएला, तनाव होला, बाटोमा के हो के हो, अर्को टायर पनि पङ्चर होला, केही होला होइन, अनि पाइएन भने त तनाव हुन्छ नि त। त्यही भएर आफ्नै समयमै आफ्नै टायर बनाइयो भने चाहिँ बाटोमा हिँड्दाखेरि नि बाल हुन्न, पङ्चर भए पनि फेर्न पाइयो। जान त अझै लामो छ नि त दूरी तय गर्नलाई। चनौटा पुग्ने हो अझै, आज रातभरि हिँडेर भोलि बिहान बल्ल टेक्न पुगिन्छ होला चनौटा। त्यस्तो छ अवस्था है। हिँडेपछि हिँडेकै हिँडै, सुतेपछि सुतेको सुतै हो क्या 10 चक्का डबल ग्राउन्डमा फेरि। कि अब ट्रान्सपोर्ट गाडी हुनु पऱ्यो, दुन दौडेको दौडे दौडेको दौडे गर्नलाई। अब हामी एक गाडी एक साउवाला जस्तो मान्छेहरूको फेरि ब्याकलोड नलिकन फर्किने चलन हुँदैन। ब्याकलोड लिँदाखेरि 2-3 दिन कुर्नुपर्छ। अब यो गुलियाको काममा 4-5वटा गाडी एकैचोटि हुन्छ, सबै गाडी जुट्नु पऱ्यो, सबै गाडी लोड हुनु पऱ्यो, हिँड्नु पऱ्यो होइन। त्यही भएर कुरै चाहिँ लामै हुन्छ यो हाम्रो गुलिया लोड गर्दाखेरि चाहिँ। हाम्रो त 4 टिप 3 टिप गएकोमा 3 टिप लाग्यो हो, अहिले अब 4 टिप हान्ने जस्तो प्लान हो क्या अरे। बल्ल यो हाम्रो पहिलो ट्रिप हो यो महिनाको। यहाँ चाहिँ कति कति हो, 6-7 गते होला आज। अब रुद्रबेनी पुग्न चाहिँ 3-4 किलोमिटर होला साथीहरू। त्यहाँ पुगेर टायर बनाउने भनेको चोरकाटेमा बनाउनु रोकेको, त्यहाँ पुरै नुहाइ धुवाइ गरेर बसिसकेको रहेछ, टायर नबनाइदिने जस्तो कुरा भयो। त्यही भएर दौडेको क्या। रुद्रबेनी पुग्दा पनि त्यहाँ पनि नुहाइ धुवाइ गरेर बस्ने होला, त्यहाँ पनि बनाइदिने त होइन होला। तैपनि अब एउटा सानो होप लिएर हिँडिरहेको छु। अब चनौटा पुग्ने हो होइन, परै छ, त्यही भएर अलिकति झ्याउ नहोस्, बिहान अलिक खाली गर्ने हिसाबले पुगौँ भन्ने हिसाबले कुदेको हो, कुदेको कुद्ने भनेको हो। टायर पङ्चर भइदियो भने त दुःख हुन्छ फेरि, आफूसँग भएन भने तनाव हुन्छ होइन। सुशील दाइको फेरि सब 11-20 टायर हो के, त्यही भएर हो के अरे, न टेन्सनै थिएन। रुद्रबेनीमा पनि टायर बनाउन पसल खुल्ला रहन्छ साथीहरू। अब म सुस्त सुस्त रिडीतिर परिरहेको छु। अब आज टायर बनाउन त्यस्तै हो जस्तो लागिसक्यो मलाई। अब टायर बनाउने काम भोलि नै हुन्छ। तनाव भयो नि त अब सुस्त सुस्त जानुपर्छ, अब धेरै रन्किन नि हुन्न। तनाव तनाव तनाव। अहिले मैले आफ्नो टायर चाहिँ रिपेयर गरिसकेको छु साथीहरू। अब अगाडि बढिरहेको छु। बजेको छ 11 बजेर 15 मिनट। अब लग्गामा गएर खाना खाने हामीहरूको प्लान हो क्या अरे। 12 बजीसम्म त्यहाँ खाना खान पाइन्छ कहिलेकाहीँ, कहिलेकाहीँ त बन्द हुन्छ फेरि। होप खाना खान पाइन्छ होला जस्तो लाग्छ क्या अरे, हेरौँ के हुन्छ है त। So right now we are in Laguwa. अनि हामीले चाहिँ अहिले इन्जिन सेलाउनको लागि यत्तिकै स्टार्ट छोडिदिरहेका छौँ है। हामीले किन इन्जिन यत्तिकै स्टार्ट छोडिदिन्छौँ भन्दाखेरि हाम्रो यो फ्यान चलिरहेको हुन्छ नि त। सो ठप्प इन्जिन बन्द गरिदियो भने हिटले गर्दाखेरि हाम्रो हेड क्र्याक हुनसक्छ। त्यही भएर एकैछिन टेम्परेचर डाउन नहुन्जेलसम्म हामीले इन्जिन यत्तिकै छोडिदिइरहेको हुन्छौँ। मादारा उचिहा। Let's see हाम्रो टेम्परेचर चाहिँ कति डाउन भएको छ। यहाँ छ टेम्परेचर गेज, यो चाहिँ के अरे एयर गेज भइहाल्यो, फ्युल गेज चाहिँ यहाँ छ। मेरो यस्तो यस्तो हल्लिनेवाला छ। यो आरपिएम अनि यो चाहिँ स्पिडोमिटर। यो पहिला थियो होला फ्युल के अरे टेम्परेचर गेज, यो चल्दैन, मिटर फेरेको नि त हामीले, यसो यसो यो चल्छ। अनि यहाँ ट्याकोमिटर, ओडोमिटर, ट्रिप मिटर के के छ। हिजो चाहिँ लगुवा खाना खाएर अनि यहाँ 3 लाख आएर मजाले सुतेछ के। अहिले 6:30 बजे हामी उठेर हिँडिरहेका छौँ। बिहान अहिले लिएर पुग्नु पर्ने हो, अहिले हेर्छौँ हामी। हिजो सो साथीहरू, राइट now अहिले हामी पाल्पाको चिसो खाँदै अब अगाडि बढिरहेका छौँ। चियापान कार्यक्रम पनि भइसक्यो होइन। अब सिधै चौडा गएर ब्रेक हान्ने भनेको हो क्या अरे, कसो कसो हुन्छ। हिजो नसुताइ नहिँडाइ भयो क्या। हाम्रो पवन गुरु भेटिनु भएको थियो, पवन गुरु भेटिदिनु भयो, रमाइलो गरियो होइन। अनि हिजो रमाइलो नगरिरहेको भए हामी चाहिँ अहिले बिहान चनौटा हुन्थ्यौँ होला, तर रमाइलो गऱ्यो त्यही खुसी छ मन होइन। कहिले यहाँ रमाइलो नि गर्नुपर्छ क्या। सो साथीहरू, राइट now अहिले हामी पाल्पाको चिसो खाँदै अब अगाडि बढिरहेका छौँ। चियापान कार्यक्रम पनि भइसक्यो होइन। अब सिधै चनौटा गएर ब्रेक हान्ने भनेको हो क्या अरे, कसो कसो हुन्छ। हिजो नसुत्दै नहिँदै भयो क्या। हाम्रो पवन गुरु भेटिनु भएको थियो, पवन गुरु भेटिदिनु भयो, रमाइलो गरियो होइन। अनि हिजो रमाइलो नगरिरहेको भए हामी चाहिँ अहिले बिहान चनौटा हुन्थ्यौँ होला, तर रमाइलो गऱ्यो त्यही खुसी छ मन होइन। कहिले यहाँ रमाइलो नि गर्नुपर्छ क्या। ठ्याक्क एक्ज्याक्ट लोकेसन भन्नुपर्दाखेरि पाल्पाको हामी केराबारी भन्ने ठाउँमा छौँ। यो पहिला बबाल चल्ने ठाउँ हो, होटलको लागि, खानाहरूको लागि होइन। चल्न त अझै पनि चल्छ, तर अलि पार्किङको व्यवस्था भएन कि यो ठाउँमा। अब यहाँ गाडी ड्याम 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 ल्याएर राखिदियो भने त अनि सकिएन त, जाम लगाइहाल्छ नि। नत्र खाना अझै पनि यहाँ मिठो पाइन्छ, गाडी रोक्न मात्रै मिल्दैन हामीलाई। होटल त कति धेरै छ। थकाली भान्साघर, पूजा भान्साघर, मुस्ताङ भान्साघर थुप्रै छ। यहाँ तल एकदमै धेरै केराको बारी छ, केराको बुटोहरू छ, त्यही भएर यो केराबारी भएको यो ठाउँको नाम। मलाई जहिले पनि यताको यो हिम, यो पहाड फेरि पुरै चुनढुङ्गाको पहाड हो नि त, अनि दामी देखिन्छ क्या, कस्तो पाराले यो ल्यान्डस्लाइड गयो होला पहिला होइन, अहिले यस्तो दामी ब्युटिफुल पहाड भएर बसिरहेको छ। ऊ त्यो टुप्पो फेरि मान्छेहरूले काटेर भ्याइसक्यो है, यता यो टुप्पो देखिरहेको छ नि, ऊ त्यहाँ माथि हो, त्यहाँ माथि सिमेन्ट फ्याक्ट्रीहरूको लागि चुनढुङ्गा निकाल्ने गर्दा गर्दा हुन सबै चुनढुङ्गाको पहाड हो क्या यो। यहाँ खता धेरै काटिसक्यो। अब यहाँबाट हामी बुटोल 12 गरेर 10 किलोमिटर जति छ। हामी चाहिँ अहिले झुम्सामा छौँ। यो घाम लागेपछि हिँड्न सकिँदैन के, टायर पङ्चर हुने, पड्किने, घाम लागेपछि त्यस्तो हुन्छ। के भयो, गाडी बिग्रेछ क्या हौ? अब घामै घाममा चनौटा पुग्ने भयो। So close, you know. Triple load है साथीहरू। अब अहिले चाहिँ त्यो छ नि, भिडियो खिचेर पठाइदियो अनि त्यहाँबाट चिट काटिदिन्छ पुलिसले होइन। यतातिर आउनुपर्छ, पुलिसको ठेली भ्याइन्छ कि चिट काट्दा काट्दा, कसम भने ग्यारेन्टी चिट काट्दा पुलिसको ठेली भ्याइएन भने नि यता आएर सबैभन्दा त पहिला मेरै काटिदिन्छ होला भिडियो बनाएको भनेर। ल साथीहरू, हामी चाहिँ अहिले हाम्रो भगवान् गौतम बुद्धको जन्मभूमि लुम्बिनीमा आइसकेका छौँ। गर्मी निकै नै छ, अहिले 9 पनि बजेको छैन, यस्तो गर्मी फिल भइरहेको छ। दिउँसो 12, 1, 2 बजेतिर चाहिँ के हुने होला हालत, म त्यो कल्पना पनि गर्न सकिरहेको छैन। रामु दाइ र म अगाडि पछाडि भएर हिँडिरहेको छौँ, समीर दाइ र सुशील दाइ अगाडि पछाडि भएर हिँडिराख्नुपर्छ। समीर त भाइ हो क्या रे? ल पर्साबाट हामी अगाडि ठ्याक्क चोकबाट लेफ्ट लिएर गयो भने अलिकति 2-3 किलोमिटर अगाडि त्यहाँ हामी मायादेवी टेम्पल जाने गेटमा पुगिन्छ। 4 नम्बर, 1 नम्बर, 3 नम्बर त्यसरी छ गेटहरू पनि। लुम्बिनी त आउनुपर्ने ठाउँ हो। अब मेसो घुम्नु भएको छैन भने मेसो मिलाएर घुम्न आउनु पर्यो। यतातिर विभिन्न देशहरूको टेम्पलहरू छ, मस्त छ घुम्नुलाई त। हामी चाहिँ हाइवे हाइवे हिँडिरहेको छ नि त। अब यता छिरेको भए मन्दिर सन्दिरहरू देखिन्थ्यो है। अब हामी कपिलवस्तु जाँदैछौँ। लुम्बिनी सांस्कृतिक के भन्छ यो नगरपालिका हो क्या हो यतातिर? लुम्बिनी भन्छ कि मायादेवी भन्छ यार नगरपालिका हो त। ए लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी यता छ। अब यता अलि अगाडितिर बस पार्क छ लुम्बिनीको। ओ उता टेम्पल देखिरहेको छ। ल यहाँ छ लुम्बिनीको बस पार्क। हाइवे हाइवे भएर केही पनि देखाउन पाइन्न। अब 2-3 किलोमिटरमा सबै गायब हुन्छ। मैले भने नि चिट काट्यो भने ठेली भ्याइन्छ कि यतातिर। ओ भैँसी बजार, भैँसी किनबेच भइरहेको है। मैले अहिलेसम्म देखेको थिएन हौ भैँसी बजार। ल चनौटा त पुग्यो, गर्मीले मार्न लागिसक्यो। चनौटा पुग्ने बित्तिकै 3-4 गाडी अगाडि रहेछ भनेपछि आज हाम्रो खाली नहुने भयो, बेजा हुने भयो त हौ। गर्मीले त मार्ने भयो, गर्मी त्यसमाथि मच्छर साँझ, ओहो सम्झेरै अहिले टेन्सन लगाइरह। And this is how this trip ends है। अब सबै गाडी यहाँ लाइन लाएर बसेका छौँ हामी। 1479, 1472 हाम्रो हिरो गाडी, बिग बस, अनि उता समीर छन्। गर्मी निकै नै छ, ध्वस्तै गर्मी छ, ध्वस्तै। अब राति मच्छरले कस्तो गर्ने हो, कपडा पनि फोहोरो छ, नुहाउन जाने हो अहिले उतातिर भित्र है। आइयो बागलुङबाट सरर। अब खाली आज हुँदैन, मच्छर खाइन्छ, गर्मी खाइन्छ। चनौटाको पसलहरू पनि नजिक नजिक छैन, वहाँसम्म चोकमा पुगे पनि त्यति साह्रो राम्रो नास्ता खान पाइँदैन। अब यस्तै हुन्छ ड्राइभर लाइफ। ल कस्तो लाग्यो भ्लग, मनपर्छ भने लाइक गर्नुहोला, अनि हाम्रो च्यानल टर्क नेपालमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नुहोला। अब यस्तै ट्रक रिलेटेड कन्टेन्ट लिएर आइरहेका नै हुन्छौँ। रुट एउटै भए पनि दिनदिनै अब नयाँ कुराहरू हामीले एक्सपिरियन्स गरिरहेको हुन्छौँ, कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ। So hope you guys enjoy our vlog. अब म सुनिल पौडेल यो भिडियोबाट बिदा माग्न चाहन्छु। Thank you, जय नेपाल, नमस्कार, all the way from Chanauta.